1 लिटर दुध लिएको छु। यो 1 लिटर दुधलाई पहिला ससपेनमा तताएँ अनि फेरि यो कराईमा खन्याएको छु। ननस्टिकवाला प्यान या अरू भाँडो छ भने हजुरहरूले अरूमा पनि खन्याउन सक्नुहुन्छ। अनि अहिले राख्नुभयो भने हुन्छ, नभए यो अलिक घटेपछि, अलिक बाक्लो भएपछि राख्नुभयो भने हुन्छ। चिनी चाहिँ मैले ठिकै यतिको चिनी अहिले राखिदिएको छु। मैले दुध तताएर यति बनाएको छु 1 लिटर दुधलाई। देख्न सक्नुहुन्छ यो धेरै हदसम्म बाक्लो भइसकेको छ। अब तपाईँलाई मनपर्ने ड्राई फ्रुटहरू राख्न सक्नुहुन्छ, किनकि खानाको लागि हेल्दी पनि हुन्छ। घरमा बनाउनुलाई चाहिँ मैले यही दुध हालेर पिसेको छु मिक्सरमा। हजुरहरूले सुक्खा पिसेर धुलो हाल्न पनि सक्नुहुन्छ। मिडियम ग्यासको उसमा पकाएर यति बनाएको छु आँचमा। अब ड्राई फ्रुट हालेपछि यतिको भएको छ। अब ग्यास बन्द एकछिन यसलाई यो ड्राई फ्रुटहरू पनि हल्का पाकोस् भन्ने हुँदाखेरि पनि भयो। अब त्यो पनि नगरेर तपाईँहरूले एकछिन यसलाई निकालेर अब सेलाउन दिनुभयो हुन्छ। अनि त्यसपछि मैले कुल्फी बनाउनको लागि बक्स लिएको छु। हजुरहरूसँग जे छ त्यही युज गर्नुभयो हुन्छ, यही लिनुपर्छ भन्ने छैन। सेलाएपछि चाहिँ एकछिन केही हदसम्म बाहिर सेलाउन दिनुभयो हुन्छ। अनि त्यसपछि हामी यसमा प्याक गरेर फ्रिजमा राखिदिन्छौँ। यो पाकिसकेको छ। अब मैले फेरि पनि देखाएँ, यतिको भएर। अब हामी यसलाई एकछिन बाहिर ठन्डा हुन दिन्छौँ। लुगा बनाउन राखिदिएको थिएँ सुत्ने बेलामा, त्यो भएर बिहान उठेर हेर्दा यस्तो भइसकेको रहेछ। अब यसलाई हामी बिस्तारै निकाल्छौँ।